चीनबाट सुरु भएको यो आतंककारी भाइरसले हङकङ, मकाउ, ताइवान जस्ता ठाउँहरूमा कम क्षति पुर्याए तापनि जापान, अमेरिका लगायत युरोपमा पनि ताण्डव मचाइरहेको छ। र पछिल्लो समाचार अनुसार जापानको टोकियोमा मात्रै 144 जना कोरोना भाइरसबाट संक्रमित भएको बताइएको छ। र आज बढेको संक्रमितको संख्या सँगसँगै जापानको टोकियोमा मात्रै 1339 जना कोरोनाबाट संक्रमित भएको बताइएको छ। हिजो मात्रै आपतकालको घोषणा गरिएको टोकियोमा आज यसरी कोरोना भाइरसको संक्रमितको संख्या बढ्नुले एउटा प्रश्न चिन्ह खडा गरेको छ। र आपतकाल समय मात्रै लागू गरेर यसको समाधान हो कि यसलाई लकडाउन गर्नुपर्ने छ भन्ने विषयमा पनि जापान सरकारले सोच्नुपर्ने दिन आइरहेको छ।